हामीहरू एक्सर्साइज बीमा छौँ, एक्सर्साइज 1 बीमा छौँ। कहाँ छौँ त भन्दाखेरि हामीहरू एक्सर्साइज स्क्रिन देखिएको छ, एक्सर्साइज स्क्रिन देखाएको छैन? ओके, ल ओ सरी है त, ल ल ओके, क्लास स्टार्ट गरेँ मैले। आजदेखि हामीहरू एक्सर्साइज च्याप्टर 1 भइहाल्यो, 1 को बी, ए बी र सी छ नि त हामीहरूको होइन। आजदेखि चाहिँ बीको कुरा गर्दैछौँ। मोर कुरा चाहिँ हाम्रो सेटसँग रिलेटेड कुरा हुन्छ, सेटसँग रिलेटेड कुराहरू हुन्छ। ल, यो क्वेसन नम्बर 1 छ। यो क्वेसनलाई चाहिँ कपी गरिहालौँ। यो क्वेसनलाई कपी गरेर हाम्रो यहाँतिर लैजाउँ है त। आज मैले नयाँ, ल okay, this is question number 1. The result after conducting a examination in two paper A and B, the probability that candidate will pass in paper A is 0.60. एउटा क्यान्डिडेटले, एकजना स्टुडेन्टले चाहिँ दुईटा एक्जाम दिएको रहेछ, पेपर फर्स्ट र पेपर सेकेन्ड लोकसेवाको एक्जाम दिएको रहेछ। पहिलो पेपरमा चाहिँ पास हुने चान्स के छ भन्दाखेरि 60% छ र पेपर बीमा चाहिँ पास हुने चान्स कति छ, 50% छ र दुइटै पेपर पास गर्ने चान्स कति छ त, 30% छ। What is the probability that he or she will pass in paper A or paper B? अब यहाँ सुरुमा केही सेटका कुरा र प्रोभाबिलिटी कुरा मिक्स गरेर दिएको छ। पेपर ए ओर बी भनेको के हो त्यो बुझ्नु पर्यो। Paper A or paper B भनेको के हो त? पेपर ए र बी भनेको यहाँ अर भन्ने साइन आएको छ। हिजो मैले लेखाएको छु तपाईँहरूलाई, लेखाएको छु है। के लेखाएको छु भन्नुहोस् त? At least one of them, either or जस्ता शब्द आयो भनेपछि के हुन्छ त? Probability of A union B हुन्छ। ए ओर बी भनेको के रहेछ त? ए युनियन बी रहेछ, ए युनियन बी रहेछ। त्यसो भएपछि यसको सोलुसन गरौँ है त, यसको सोलुसन गरौँ। ए युनियन बी निकाल्न पो सोधेको रहेछ त। कहाँ सोधेको रहेछ त? Find the probability that he or she will pass in paper A or B, in paper A or B. अब यो केस हामीहरूको लागि म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि not mutually exclusive event हो? यो हामीहरूको लागि चाहिँ के म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि not mutually exclusive event हो? Not mutually exclusive event हो। म्युचुअली एक्सक्लुसिभ इभेन्ट होइन, एउटा र अर्को पेपरको के छ, लिङ्क छ। That is दुइटै पेपरमा पास हुने चान्स बनाउँदाखेरि not mutually exclusive event भनेको कस्तो हो त? एउटा र अर्को बिचमा के छ, सम्बन्ध छ। भनेपछि यहाँ दुइटै पेपरमा पास भयो भनेपछि त यो पाटो हो नि त होइन, दुइटैमा पास भएको भनेको। र हामीले निकाल्नुपर्ने के छ, ए युनियन बी भनेको चाहिँ यो पुरै निकाल्नुपर्ने छ, जहाँ यसलाई पेपर ए मानिदिउँ, यसलाई पेपर बी मानिदिउँ, यो बिचकोलाई ए इन्टरसेक्सन बी मानौँ र यो होललाई ए युनियन बी मान्न सक्छौँ। ल ठिक छ, यतातिर म गइनँ, भिजुअलाइजेसन तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, तर चाहिँदा पनि चाहिँदैन, बुझ्नको लागि मात्र है त। अब सुरुमा लेखौँ हामीहरूको के छ त, पिए भनेर लेखौँ, प्रोभाबिलिटी अफ लेखौँ। अब प्रोभाबिलिटी अफ भनेको के हो त? Probability that candidate will, यहाँ जे छ त्यही है, पास इन पेपर ए है त। पिए भनेको के रहेछ त? ए भनेको त पेपर ए भयो, प्रोभाबिलिटी कति छ त यसको त 0.60 छ, त्यही कुरालाई ल्याङ्ग्वेजमा लेखिदिएको मात्रै हो। PA equal to probability that candidate will pass in paper A. त्यस्तै गरेर अर्को पनि निकालौँ, पिबी पनि निकालौँ। के रहेछ त? Probability that candidate will pass in paper B, paper A paper B notation पनि गरिदिउँ। अर्को पनि छ, बोथ भनेको के हो त? पी ए एन्ड साइनले इन्डिकेट गर्छौँ, बोथमा पास, दुइटै सब्जेक्टमा पास भएकोलाई इन्टरसेक्सन अथवा एन्ड अर गर्दाखेरि चाहिँ एन्डले इन्डिकेट गर्छौँ है त। इन्टरसेक्सनलाई एन्डले इन्डिकेट गर्छौँ। हिजोको मैले फर्मुलामा मजाले क्लियरली लेखिसकेको छु, जसले हेर्नु भएको छैन उहाँहरूलाई मात्रै हो, हेर्नुभएकोलाई त थाहा छ। र यो मैले रेकर्डेड भिडियोमा चाहिँ यो सुरुमै स्क्रिनसट गरेर राखिदिन्छु है त, युट्युबको सुरुमै स्क्रिनसट गरेर राखिदिन्छु, पछि पढ्दै जाँदाखेरि युट्युबको सुरुमा हेर्नु होला, सुरुमा स्क्रिनसट गरेर राखेको हुन्छु। एएनबी भनेको के रहेछ त? इन्टरसेक्सन रहेछ। That is probability that candidate will pass on both paper, that is A and B, दुइटै सब्जेक्टमा पास हुने, दुइटै पेपरमा पास हुने यो रहेछ। अब हामीहरूलाई क्वेसनले सोध्छ, अब क्वेसनले सोध्छ, देयरफोर क्वेसनले सोध्छ रिक्वायर्ड प्रोभाबिलिटी लेख्नुहोस् अथवा probability that he or she will pass in paper A or paper B लेख्न पनि सक्नुहुन्छ अथवा रिक्वायर्ड प्रोभाबिलिटी लेख्न पनि सक्नुहुन्छ। Now the probability that he or she will pass in paper A एमा पास भए पनि अथवा पेपर बीमा पास भएको मात्रै निकाल्नुहोस् त। Is given by formula के हो? ए और बी वाला फर्मुला, ए और बी वाला फर्मुला के हो? पिए और बी है त। अर लेखिरहेको छु, अर भनेको युनियन, एन्ड भनेको इन्टरसेक्सन। यति त बुझ्नुहोस् ल, यति त बुझ्नुहोस्। PA plus PB minus PA and B. PA कति छ हामीहरूको? पिए कति छ यहाँ लेखिदिनुहोस् है त, थपिदिनुहोस्, यहाँ थप्नुहोस्। हाम्रो कति आएको थियो? ए को 0.60, पिबी कति छ हामीहरूको? 0.50, बोथमा पास भएको कति छ? 0.30। ल भनेपछि यही भ्यालु राख्नुहोस्, 0.60, बीमा कति छ? 0.50 माइनस 0.30, र यो गर्दाखेरि आउँछ हामीहरूको 6 3 0.80। ओके, अब यसलाई हेरौँ है त, यसलाई हेरौँ। यो क्वेसनमा के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पेपर एमा पास गर्ने चान्सेस कति छ त? 0.60 प्रोभाबिलिटी दिएकै छ। पेपर बीमा पास गर्ने चान्स कति छ त? 0.50 दिएकै छ। दुइटै सब्जेक्ट पास गर्ने चान्स दिएको छ 0.30 दिएको छ। अब भन्नुहोस् कुनै एउटा सब्जेक्ट पास गर्ने चान्स कति छ? ए पास गर्ने चान्स 60%, बी पास गर्ने चान्स 30% अथवा दुइटै पास गर्ने चान्स 30%, बी पास गर्ने चान्स 50% र दुइटै पास गर्ने चान्स 30% भनेपछि कुनै एउटा सब्जेक्ट पास गर्ने चान्स, दुईटा मध्ये कुनै एउटा सब्जेक्ट पास गर्ने चान्स कति भन्दाखेरि चाहिँ 80% रहेछ। र यहाँ एउटा इम्पोर्टेन्ट की कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ क्वेसनमा अर दिएको छ, अर दिएको छ भनेपछि त्यसलाई हामीले युनियनसँग कम्पेयर गर्छौँ, एन्ड दिएको छ भने त्यसलाई इन्टरसेक्सनसँग कम्पेयर गर्छौँ। र यो केस भनेको हाम्रो not mutually exclusive event हो। यदि एक्सक्लुसिभ इभेन्ट भएको भए चाहिँ यो दिँदैन थियो होला, यो दिँदै दिँदैन थिएन होइन। के फर्मुला हुन्थ्यो? ए और बी बराबर पिए प्लस पिबी मात्रै हुन्थ्यो। ल, यो कुरा सबै मैले नोट्समा लेखाएकै छु। अब अहिले गर्दै जाँदाखेरि चाहिँ सबै कुराहरू गर्दै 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 गएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै सबै कुराहरू हामीलाई आउन थाल्छ। अहिले चाहिँ आए पनि नआए पनि लागिराख्ने, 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 एकचोटि हेर्ने, दुईचोटि हेर्ने, तिनचोटि हेर्ने, प्र्याक्टिस गर्ने, अनि बल्ल आउँछ, अनि बल्ल आउँछ। ल, लागिराख्ने, आए पनि लाग्ने, नआए पनि लाग्ने, त्यसको कुनै विकल्पै छैन होइन। ल, अब म जान्छु क्वेसन नम्बर 2 मा जान्छु। क्वेसन नम्बर 2 हेरौँ है त। क्वेसन नम्बर 2 हेरौँ। A shopping mall noted that, a shopping mall, एउटा सपिङ मल एउटा सप रहेछ, सपिङ मल रहेछ। सपिङ मलले के कुरा नोटिस गर्यो भन्दाखेरि चाहिँ 70% कस्टमर बाई क्लोथ। उसले के कुराको नोटिस गर्यो भन्दाखेरि चाहिँ 70% मान्छेहरूले के गरिरहेका छन् त? कपडा किनिरहेका छन्। त्यस्तै गरेर 20% मान्छेहरूले के गरिरहेका छन् त? इलेक्ट्रिक आइटम किनिरहेका छन्। र सपिङ मलभित्र त सबै चिज हुन्छ होइन। यहाँ दुईवटा हामीले आइटम मात्रै लियौँ, त्यो आइटम के के लियौँ भन्दाखेरि चाहिँ कस्टमरको क्लोथको कुराहरू गऱ्यौँ, बाई गर्ने कुरा गऱ्यौँ र इलेक्ट्रिक आइटम बाई गर्ने कुरा गऱ्यौँ भने दुईवटा आइटम मात्रै लिएको छौँ। एउटा सपिङ मल छ, मल छ, मल छ। यो मलमा चाहिँ कस्टमरहरू आयो भनेपछि चाहिँ कस्टमरले चाहिँ के गर्छ त? Cloth, customer buy cloth, cloth किन्ने चान्स कति छ त? मलभित्र आयो भने 70%, 100 जनामा 70 जना मान्छेले त कपडा किनेरै जान्छ। भनेपछि इलेक्ट्रिक आइटम चाहिँ 100 जना छिर्यो भनेपछि जम्मा 20 जनाले चाहिँ किन्दो रहेछ। 20% मिन्स 100 जना जानुभएको छ भने 20वटा। र यो दुइटै कपडा पनि किनेर जाने र इलेक्ट्रिक आइटम पनि किनेर जाने कतिजना हुँदो रहेछ त भन्दाखेरि चाहिँ 5% हुनुहुँदो रहेछ। 100 जनामा जम्मा 5% मात्रै हामीहरूको चाहिँ दुइटै किन्ने कस्टमरहरू हुनुहुँदो रहेछ। ल सुरुमा लेखौँ है त। यहाँ त अघि क्वेसन हामीलाई ए र बीको डेफिनेसन सुरुमै ए को यति बीको यति भनेर भनेको थियो। यहाँ हामीलाई क्लोथको कुरा गरिरहेको छौँ, इलेक्ट्रिक आइटमको कुरा गरिरहेको छौँ। अब यसलाई पनि हामीले के गर्नुपर्छ, सुरुमा सोल्युसन गरेर सपोज गरेर चाहिँ लेट गर्नुपर्छ। लेट गर्नु पर्यो नि होइन। लेट गर्नुहोस्, event that customer buy clothes, event that customer buy cloth बराबर के हो त? यसलाई हामीले ए मानिदिउँ है त, सजिलो हुन्छ। ए र बी गर्दाखेरि सजिलो हुन्छ, अरू जे पनि राख्न सकिन्छ तर हामीलाई सजिलो लागि ए र बी गर्दाखेरि सजिलो। त्यस्तै गरेर यो नगरिकन गर्नुभयो के हुन्छ भन्दाखेरि चाहिँ कसरी ए आयो कसरी बी आयो भन्ने कुरा हुन्छ। त्यसले जहिले पनि सपोज गर्ने, जहिले पनि सपोज गर्ने। अब यसपछिको क्वेसनहरूमा कुनै क्वेसनमा मैले छोड्दाखेरि पनि तपाईँहरूले चाहिँ सपोज गरेरै गर्नु होला। प्रत्येक क्वेसनमा हामीले ए र बी राखेरै गर्छौँ। तपाईँहरूले चाहिँ कतिपय अवस्था मैले छोड्दाखेरि पनि तपाईँहरूले छोड्नु भएन है त। यो कुरा माइन्डमा सेट गरिहाल्ने। कुनै पनि कुरालाई चाहिँ ए र बी मान्दैछौँ भनेपछि यो मानेको कुरा पनि देखाउनु पर्ने हुन्छ। Let event that customer buy cloth, कस्टमरले क्लोथ किन्नेलाई हामीले एले इन्डिकेट गरेका छौँ भन्दाखेरि event that customer buy electric आइटमलाई हामीले के भनेका छौँ? बी भनेका छौँ। त्यसो भएपछि अब सर्टकटमा लेखेँ है त मैले, therefore probability of A that customer buy clothes। अब त्यति लामो लेखिराख्नु परेन, मैले सर्टकटमा लेखिदिएँ। कति छ त क्लोथ किन्ने? 70% हुनुहुन्छ। त्यस्तै गरेर बी बराबर कति हुनुहुन्छ त? 20% हुनुहुन्छ। अब मलाई भन्नुहोस्, क्लोथ पनि किन्ने इलेक्ट्रिक पनि किन्नेलाई हामीले के साइनले इन्डिकेट गर्छौँ? एन्डले इन्डिकेट गर्छौँ। क्लोथ पनि किन्ने, एन्ड भनेको के हो त? ए इन्टरसेक्सन बी हो, that is 5%, that is 5%। अब ए इन्टरसेक्सन नलेखौँ अहिले हामीले, किन इन्टरसेक्सनवाला सेट पढिरहेको होइन हामीहरूले, के पढिरहेको हो त? प्रोभाबिलिटी पढिरहेको हो नि त। प्रोभाबिलिटीभित्र सेटको कुरा पढिरहेको भन्दा त्यो हिसाबले चाहिँ मैले के लेख्छु त? ए एन्ड लेख्छु के, ए एन्ड लेख्छु। सर तपाईँले त भन्दै हुनुहुन्छ एन्ड भनेको इन्टरसेक्सन हो, अर भनेको चाहिँ युनियन हो, अनि किन साइन लेखिराख्नु भएको छैन त? अब हामी पढ्न लागेको के हो त? यो सेटको नोटेसन भयो, यो प्रोभाबिलिटीको नोटेसन भयो, यो पनि युज गर्न सक्नुहुन्छ। राम्रो चाहिँ यो युज गर्दा देखिन्छ है त। राम्रो त हामी प्रोभाबिलिटी पढ्दै हो नि त, प्रोभाबिलिटीको लागि एन्ड अर भन्ने शब्द युज गर्छौँ हामीहरूले। सेट पढ्दै भनेपछि इन्टरसेक्सन युनियन भन्ने शब्द युज गर्छौँ। हुन त मिनिङ सेम हो, तर के पढ्दैछौँ हामीहरूले? प्रोभाबिलिटी पढ्दैछौँ। त्यसैले चाहिँ राम्रो चाहिँ एन्ड र अर युज गर्दा हो। होइन सर मलाई त कन्फ्युज भयो, मलाई धेरै कन्फ्युज भयो, म त साइनै युज गर्छु भन्नुहुन्छ भनेपछि युज गर्न पाउनुहुन्छ। म्याथमेटिकल्ली रङ चाहिँ हुँदैन, तर प्रिफरेन्स कसलाई दिने भन्ने कुरा मात्रै हो। ल ए एन्ड बी बराबर कति छ त? 5% छ है त, that is 5%। अब यो क्वेसनमा हामीहरूलाई के सोध्छ? अब यो क्वेसनमा सोध्छ, हामीहरूलाई, यो क्वेसनमा सोध्छ what is the probability that customer will buy at least one of this item, at least one of this item. अब मैले तपाईँहरूलाई चाहिँ प्रोभाबिलिटीको मल्टिप्लिकेटिभ थ्योरम र मल्टिप्लिकेसन थ्योरम र एडिटिभ थ्योरममा मैले एडिटिभ थ्योरमलाई तपाईँलाई एउटा कुरा लेखाएको छु, जहाँ युनियन र इन्टरसेक्सनको कुरा गरेका थियौँ हामीहरूले। कतिपय कुन अवस्थामा हामीहरूले चाहिँ एन्ड मान्ने त, के के आयो भने एन्ड मान्ने भनेको थिएँ मैले। एटलिस्ट शब्द आयो भनेपछि त्यहाँ पल्टाएर हेर्नुहोस्, एटलिस्ट आयो भनेपछि, वान अफ देम आयो भनेपछि, हेर्नुहोस् त कति सजिलो भयो हामीलाई नोट हेरेर गर्दाखेरि। अथवा आइदर भन्ने कुरा आयो भनेपछि, अर भन्ने कुरा आयो भनेपछि के युज गर्नुपर्छ भनेको छु मैले, सबैमा एन्ड युज गर्नुपर्छ। एन्ड भनेको सेटको लागि के हो? युनियन युज गर्नुपर्छ। ल अब त बच्चा बच्चालाई थाहा भइसक्यो। ल अब के रहेछ त? Probability of A or B, A or B रहेछ। फर्मुला के हो त ए अर बीको? ए अर बी भनेको के हो? ए युनियन बी, दुइटै लेखिदिएको छु, कन्फ्युज नहुनु होला। A plus B minus A and B. अब ए युनियन बी अथवा ए बराबर बी यहाँदेखि गएँ म, एउटै कुरा हो यो भनेको त हामीलाई थाहा छ। ए और बी भन्नु र ए युनियन बी भन्नु एउटै कुरा हो, त्यसैले म भ्यालु मात्रै राख्न गएँ। अब हामीहरूको कति छ त, यो कति छ त प्रोभाबिलिटी कति छ त? 70% छ। 70% भनेको पर्सेन्टमा त लेख्न मिल्दैन, प्रोभाबिलिटी भन्ने कुरालाई जहिले पनि केमा देखाउनुपर्छ त? डेसिमलमा देखाउनुपर्छ। मैले भनेकै छु सुरुको क्लासमा 0 देखि 1 को बिचमा हाम्रो यात्रा हुन्छ। प्रोभाबिलिटीको यात्रा त 0 देखि 1 को बिचमा मात्रै हो। यो अनसर्टेन, यो सर्टेन, यसकै बिचमा छ प्रोभाबिलिटी भनिसकेपछि डेसिमलमा देखाउनुपर्छ। त्यस्तै गरेर बीको कति छ? 0.20 छ, माइनस 0.05 छ, 70, 80, 90 भनेपछि 85, 0.85। यसरी चाहिँ यो क्वेसन सल्भ गर्न सक्छौँ। के कन्फ्युजन छ? माइक अन गरेर सोध्न सक्नुहुन्छ के कन्फ्युजन छ भनेपछि। त्यसो भएपछि क्वेसन नम्बर 3 मा गएँ है त म। ओके, क्वेसन नम्बर 3 हेरौँ। Mister Kedar want to be a inspector of Nepal police form. Okay, ठिक छ, हुन पाइयो नि होइन। The probability that he pass IQ, उसले आइक्यू पास गर्ने, आइक्यू टेस्ट पास गर्ने चान्स कति छ? 2/5 छ। And the probability that he pass, okay, the probability that he pass IQ test, IQ test pass गर्ने चान्स 2/5 छ। र probability that he pass IQ test and physical test, ए दुई खालको टेस्ट रहेछ, एउटा आइक्यू टेस्ट रहेछ, एउटा फिजिकल टेस्ट रहेछ। एन्ड आइक्यू टेस्ट पनि पास गर्छ र फिजिकल टेस्ट पनि पास गर्छ, 1/4 रहेछ। Probability that he pass in at least one of this test, कुनै एउटामा पास गर्ने 3/5 छ। What is the probability that he pass the physical test? अब यो कुरालाई चाहिँ अलिकति सजिलो बनाइदिन्छु, हुन त तपाईँले बुझिसक्नु भएको छ, त्यही पनि थोरै सजिलो बनाइदिन्छु। अब मिस्टर केदारको कुरा भइरहेको छ यहाँ, कसको कुरा भइरहेको छ त? मिस्टर केदारको कुरा भइरहेको छ। मिस्टर केदारले चाहिँ के गर्न खोज्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ पुलिसमा चाहिँ इन्सपेक्टरको लागि चाहिँ भिड्न खोज्दै हुनुहुन्छ, इन्सपेक्टरको लागि भिड्न खोज्दै हुनुहुन्छ।
उहाँले दुईवटा टेस्ट दिनु पर्दो, इन्सपेक्टर बन्नको लागि दुईवटा टेस्ट दिनु पर्दो रहेछ, दुईवटा इक्जाम हुँदो रहेछ। के के इक्जाम हुँदो रहेछ त? एउटा आइक्यू टेस्ट हुँदो रहेछ, आइक्यू टेस्ट हुँदो रहेछ, आइक्यू टेस्ट हुँदो रहेछ। के टेस्ट हुँदो रहेछ त? आइक्यू टेस्ट हुँदो रहेछ। अर्को के टेस्ट हुँदो रहेछ? फिजिकल टेस्ट हुँदो रहेछ, फिजिकल टेस्ट हुँदो रहेछ। यो आइक्यू टेस्टलाई मैले फर इक्जाम्पल अहिलेलाई ए मानिदिएँ, लेख्नुपर्छ है, तर लेख्नु चाहिँ पर्छ। त्यस्तै गरेर फिजिकल टेस्टलाई मैले के मानिदिएँ त? बी मानिदिएँ। एबी भन्दाखेरि सजिलो भयो नि त हामीहरूलाई। अब आइक्यू टेस्ट पनि पास गर्ने र फिजिकल टेस्ट पनि पास गर्यो भनेपछि बल्ल इन्सपेक्टर हुन पाइन्छ, होइन? कुनै एउटा टेस्ट मात्रै पास गर्यो भने त हुन पाइएन। अब यहाँ के भन्छ भन्दाखेरि चाहिँ what is probability that he the probability that he pass IQ test, IQ test pass गर्ने चान्स कति छ त? 2/5 छ। त्यस्तै गरेर probability that he pass IQ test and physical test, ए दुइटै पास गर्ने चान्स, दुइटै पास गर्ने चान्स, दुइटै पास भनेको के हो? ए एन्ड बी पास गर्ने चान्स कति छ त? IQ test and physical test 1/4 रहेछ। दुइटै पास गर्ने चान्स 1/4 रहेछ, 25% रहेछ। The probability that he pass in at least one of the subject, at least one of the subject, यो भनेको के हो? यो भनेको at least one test भनेको के हो? एटलिस्ट भन्ने शब्द आउने बित्तिकै के हुन्छ? ए अर एटलिस्ट भन्ने कुरा मैले अघि पनि गरेको थिएँ। एटलिस्ट भन्ने बित्तिकै A or B, A union B हो, that is 3/5 रहेछ। के निकाल्न खोज्यो त? What is the probability that he pass a physical test? Okay, physical टेस्टमा कति? अब यहाँ सुरुमा चाहिँ यो हाम्रो लजिक चार्ट भइसक्यो है त। अब यसमा चाहिँ मैले लेख्छु सोलुसन, लेट ए बराबर इभेन्ट that mister, हुन त माथि मैले पिक्चर वाइज त देखाइसकेको छु, त्यसलाई लेख्नु पनि पर्छ है त। के त यो हामीले यो पिक्चर त बनाउने होइन, यो त तपाईँलाई बुझाउनलाई मात्रै बनाएको मैले, सधैँ बनाउन पनि मैले, तर अहिले त भर्खर सिक्दै हुनुहुन्छ त्यसैले बुझाएको मैले। Event that Mister Kedar pass IQ test. त्यस्तै गरेर बीमा, बी बराबर event that Mister Kedar pass physical test. By formula, by formula हामीलाई के थाहा छ त? के थाहा छ भन्नुहोस् त? ए और बी बराबर PA plus PB minus PA and B, where PA और बी कति छ? 3/5, पिए बराबर कति छ? 2/5 प्लस बी त निकाल्नु छ, पिबी जस्ताको त्यस्तै राख्नुहोस्, र पी 1/4, 1/4 हो, 1/4। अब के गरौँ भन्दाखेरि चाहिँ अरू सबैलाई यता लैजाउँ है त। देयरफोर पिबी बराबर सबै 3/5 minus 2/5 minus 1/4 plus है त, यो माइनसको प्लस गर्दाखेरि कति आउँछ त? 4 5 20 into 4 minus 2 into 4 plus 5 into 1 कति आउँछ निकाल्नुहोस्। 4 3 जा 12, 4 2 जा 8, 5 बाई 9 बाई 20। ल ठिक छ, 9 बाई 20। ओके, यसरी चाहिँ निकाल्न सक्छौँ। यो कुनै गाह्रो त थिएन, तर अलिकति तपाईँहरूलाई चाहिँ रेगुलर कुरा नसोधेर चाहिँ अब हामीलाई के सोधियो भन्दाखेरि चाहिँ प्रोभाबिलिटी बी मात्रै सोधियो, अरू सबै दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ। बेसिक फर्मुला त हो हामीहरूको, बेसिक फर्मुला त हो, एडिटिभ फर्मुलाको बेसिक फर्मुला हो यो। भनेपछि यो क्वेसनलाई गर्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। अब म बढ्छु क्वेसन नम्बर, केही छ तपाईँहरूलाई यसमा केही छ भने चाहिँ सोध्नुहोस्, नत्र म क्वेसन नम्बर 4 तिर अगाडि बढ्छु। सबैले माइक चाहिँ अफ गरिराख्नु होला है। हो, तपाईँहरूले नै भन्नु के क्लासमा, तपाईँहरूलाई पढ्नको लागि हो नि त होइन। सकेसम्म माइक अफ गर्नु होला, किनभने पछाडिबाट हल्का नोइज आइरहेको हुन्छ कि। ल, अब म जान्छु क्वेसन नम्बर 4 तिर। क्वेसन नम्बर 4 तिर है त। Probability that the application will have the master degree is 1/3 and probability that he will not have the work experience 4/9. If the probability that he will have at least one characteristic is 1/5, what is the probability that he will have both characteristic? Okay, यो क्वेसन अलिकति ट्रिकी छ, नर्मल क्वेसन हो, यो चाहिँ अलिकति ट्रिकी छ है त। अब हामीहरूले प्रोभाबिलिटी निकाल्नुपर्ने छ। एउटा छ हामीहरूको मास्टर्स डिग्री हुने र जब हुने, जब एक्सपिरियन्स। हामीसँग मास्टर डिग्री हुने र जब एक्सपिरियन्स हुने कुरा दिएको छ। यसलाई हामीले ए मानिदिउँ, जुन प्राय क्वेसनमा हामीले गरिरहेकै छौँ। यसलाई हामीले के मान्न सक्छौँ त? बी मान्न सक्छौँ। अब यो कति दिएको छ त? यो कति दिएको छ? यो दिएको छ मास्टर डिग्री कति दिएको छ त हामीहरूलाई? अब यो सुरुमा लेखेर गरौँ है त। अब धेरै एक्सप्लेन गरिराख्नु जरुरी छैन, म लेखाउँदै गर्छु, जस्तो माथिको जस्तै हो ठ्याक्कै। जस्तै हामीले लेट के गर्न सक्छौँ त? ए बराबर के हो? इभेन्ट अफ नभनौँ, event that applicant have master. यो कुनै एचआर कम्पनीको साइडबाट गरे जस्तो देखिन्छ। जस्तै हामीहरूले चाहिँ धेरैवटा एप्लिकेसन आएको छ, अनि त्यहाँमा हामीले चेक गऱ्यौँ कि त्यो रेज्युममा चेक गऱ्यौँ कि यो मास्टर्स डिग्रीको कतिजनाको रहेछ त फर्म भनेर चेक गऱ्यौँ, त्यसलाई ए मान्यौँ। र मास्टर डिग्री मात्रै छ कि यिनीहरूसँग जब एक्सपिरियन्स पनि छ भनेर पनि चेक गरिरहेछौँ। भनेपछि बीलाई के मान्छौँ त? Event that applicant have job पनि, जब एक्सपिरियन्स पनि छ, पढाइ मात्रै छ कि जब एक्सपिरियन्स पनि छ भन्ने कुरा। यसलाई हामीले के मान्यौँ त? Event that applicant have भएछ, ह्याभको have H चाहिँ छुट्टै एउटातिर रहेछ, सँगसँगै राखौँ यसलाई, यसलाई किन हेपेको, सँगै राखौँ। Event that applicant have masters degree, masters degree पनि छ कि मास्टर डिग्री सँगसँगै जब पनि छ, जब एक्सपिरियन्स पनि छ, जब त के जबको लागि एप्लाई गरे होला होइन, जब एक्सपिरियन्स पनि छ, दुइटै कुरा हेर्न खोजिरहेको छौँ। त्यसैले ए बराबर event that applicant have masters degree, event that applicant have job experience, यो दुइटा हेरिरहेको छौँ। र यसको बेसिसमा चाहिँ अब मैले धेरै नलेखिकन पिए बराबर कति दिएँ त? 1/3, पिए बराबर 1/3। त्यस्तै गरेर the probability that he will not have the work experience नभएको, हामीले एक्सपिरियन्सलाई किनभने चाहिँ यो पोजिटिभ छ भने यो पनि पोजिटिभ टर्न हुनु पऱ्यो। प्रोबाबिलिटीमा त कुनै रिलेसन हेर्न खोज्छौँ हामीहरूले, मास्टर डिग्री र जबको रिलेसन हुन्छ, मास्टर डिग्री र जब छैनको that is complement कुरा भयो। कम्प्लिमेन्ट कुनै पनि कुरा छैन भन्छौँ भने चाहिँ कम्प्लिमेन्टमा जान्छ हामीहरूको। जब हुनेको गरिरहेको छौँ भने जब नहुने भने चाहिँ यसलाई के मान्न सक्छौँ हामीले? पी त पी, तर पीको माथि टाउकोमा के राख्नु पर्यो? एउटा डन्डा हान्नु पर्यो नि, छैन भन्न खोजे। That is कति छ त? 4/9। अब if the probability that he will have at least, अब यो एटलिस्ट देखेपछि सरले, सुलभ सरले सिकाइसक्नु भएको छ मलाई, एटलिस्ट भनेपछि मैले के हो भन्ने बुझाएको छु नि। एटलिस्टको मिनिङ त मैले मात्रै बुझाएको छु, अरू कसैले बुझ्नु भएको छैन, यहाँ नपढ्नेले बुझ्नु भएको छैन। एटलिस्टको मिनिङ मलाई थाहा छ। सुलभ सरले के लेखाउनु भएको छ? At least one of them either or either or एकैचोटि आयो भनेपछि चाहिँ हामीहरूलाई त्यो दिएको कुरा के हो त? युनियन हो भन्ने थाहा छ, युनियन हो भन्ने थाहा छ है त। भनेको पी ए अर बी हो भन्ने कुरा हामीलाई थाहा छ। अब फेरि युनियन भनेर युनियनै घुसाइदिने होइन, त्यहाँ युनियनलाई पनि हामीले के भन्ने गरेका छौँ त? अर भनेर भन्ने गरेका छौँ। ल 1/5। What is the probability that he will have both characteristic? Masters degree पनि भएको, जब पनि भएको, सबै भएको चाहियो रे। भनेको ए एन्ड बी बराबर वाट? यो पनि एन्ड भन्ने शब्द झुन्डिने बित्तिकै बोथ क्यारेक्टरिस्टिक भनेको के हो? यहाँ लुकाएको छ, एन्ड भन्ने शब्दलाई लुकाएको छ। यसोभित्र अलिकति मजाले खोलेर हेर्ने भनेपछि बोथ क्यारेक्टरिस्टिक भनेको के हो त? ए एन्ड बी हो नि त। यसभित्र लुकेर राखेको छ, ए एन्ड बी हो नि त बोथ क्यारेक्टरिस्टिक भनेको, होइन र? ल अब त केही पनि छैन। यहाँ बी ड्यास छ, बी ड्यासलाई बी बनाउनलाई के गर्नुपर्छ? बी ड्यास बराबर के भनेको छु मैले? हेर्नुहोस् टेबल हेर्नुहोस्, टेबल हेर्ने त बानी छैन हामीहरूको। के भनेको छु? A complement 1 minus PA, B complement 1 minus PB dash है त, ड्यास यो ड्यास हो भनेपछि यता आएपछि के हुन्छ? सी कम्प्लिमेन्ट, सी कम्प्लिमेन्ट निकाल्ने तरिका 1 माइनस सी। अब सी निकाल्नु पऱ्यो भने 1 माइनस सी कम्प्लिमेन्ट गर्ने, पिबी निकाल्नु पर्ने भनेपछि यो यता जान्छ, यो यता आउँछ, होइन? ल टेबलमा त सबै कुरा लेखेर स्पुन फिडिङ मात्रै गराउन बाँकी छ, सबै चिज गरिदिएकै छ। भनेपछि 1 माइनस 4/9 भनेपछि 9 माइनस 4/9 अथवा 5/9। ओके, अब जहाँसम्म लाग्छ यति भयो भनेपछि चाहिँ स्पुन फिडिङ भइसक्यो तपाईँहरूलाई। अब त्यो ए एन्ड बी निकाल्नु पर्यो। अब बाई फर्मुला हाम्रो के हो त? पिए ओर बीबाट जाउँ, नआत्तिउँ नहतारियौँ, सम्हालेर हिँडौँ। पिबी, पिए एन्ड बी के चाहियो हामीलाई? एबी चाहिएको। There four फेरि यसलाई रिएरेन्ज गर्ने फर्मुला पिए एन्ड बी बराबर के हुन्छ? यो यता आउँछ, यो यता आउँछ। पिए प्लस पिबी के हुन्छ? PB minus PA or B पनि त हुन्छ होला नि। पिए कति छ? 1/3। पिबी कति छ? 5/9। माइनस कति छ? एनबी कति छ? एनबी कति छ? ए ओर बी कति छ? 1/5। ल यो तपाईँहरूले चाहिँ गर्नुहोस् है त, यो एन्सर निकाल्नुहोस्, कति आउँछ भन्नुहोस् मलाई, क्यालकुलेटरमा थिचेर भन्नुहोस्। ल भन्नुहोस् त, क्यालकुलेटरमा थिचेर कति आउँछ? यो फर्मुला यो फर्मुला एन्सर निकाल्नुहोस् है त यहाँनिर। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्, युट्युबमा हेर्नेले कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर अब जान्छु 5तिर है त। Question number 5, question number 5 है त। Okay, Mister Ramesh is a salesman of Kathmandu departmental store. He has 60% chances of making a sales to his customer. Okay, खतरा कुरा आयो। एकजना सेल्सम्यान हुनुहुँदो रहेछ, उहाँले चाहिँ जस्तो कस्टमरलाई पनि सामान बेच्न सक्ने क्यापेसिटी भनेको उहाँको 60% छ। 10जना कस्टमर आउँदै 6जना सामान उहाँले चाहिँ मक्क पारेर बेचिदिने हुन्छ, उहाँको त्यो रेकर्ड हो। Mister Ramesh is a salesman of Kathmandu departmental store.
He has a 60% chances of making sales to each customer. जो कस्टमर आओस् हैन, उहाँको रेकर्ड के छ भन्दाखेरि चाहिँ 10 जना कस्टमर आउँदाखेरि 6 जनालाई त उहाँले सामान बेच्नुहुन्छ, 100 जना आउनुहुन्छ 60 जनालाई सामान बेच्न सक्ने क्यापेसिटी भएको मान्छे हो, सेल्सम्यान हो उहाँ। This behaviour of successive customer is assumed to be independent. Okay, ठिक छ। If two customer Mister Ram र Mister Shyam enter the department, what is the probability that he will make a sales to Mister Ram or Shyam? Okay, simple छ यो कुरा चाहिँ एकदम सिम्पल छ। यहाँ रमेशजी हुनुहुन्छ, रमेशजीले चाहिँ सामान बेच्न सक्ने क्यापेसिटी उहाँको 60% चान्सेस छ, सेल्स है त, सेल्स गर्ने उहाँको सेल्स, जो कस्टमर आयो भने 60%। अब यहाँ दुईजना आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ कस्टमर आउँदै हुनुहुन्छ राम र श्याम भन्ने कस्टमर आउँदै हुनुहुन्छ। त्यसो भए चाहिँ रमेशको साइडबाट हेरौँ न, रमेशले उहाँलाई सामान बेच्न सक्ने चान्स कति त? सबै कस्टमर 60% भनेपछि यो रामले सामान किन्ने चान्स कति? 60%। श्यामले चान्स किन्नुपर्ने चान्स कति त? रमेशजीले चाहिँ श्यामलाई सामान बेच्न सक्ने चान्सेस कति छ? 60% छ। किनभने रमेशको त के छ भन्दाखेरि चाहिँ सेल्स उनी के छ भन्दाखेरि 60% छ। यहाँसम्म बुझ्नुभयो नि होइन? यहाँसम्म क्लियर छ नि? ल, यहाँसम्म क्लियर छ भने चाहिँ अगाडि बढ्छु है त। What is the probability that he will make a sales to Mister Ram or Shyam? अब सुरुमा चाहिँ अब रामलाई चाहिँ हामीले के मानिदिउँ भन्दाखेरि चाहिँ रामलाई चाहिँ ए मानिदिउँ। अब लेखिनँ है मैले, ल्याङ्ग्वेज लेखिनँ, तपाईँले लेख्नु होला। यसलाई चाहिँ बी मानिदिउँ। भनेपछि प्रोभाबिलिटी अफ ए बराबर कति छ त? 0.60 छ। प्रोभाबिलिटी अफ बी बराबर कति छ त? 0.60 छ। अब यो केस भनेको चाहिँ तपाईँको इन्डिपेन्डेन्ट केस हो कि अथवा यसलाई इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भन्दा पनि म्युचुअली एक्सक्लुसिभ केस हो कि, म्युचुअली एक्सक्लुसिभ केस हो कि not mutually exclusive case हो? के केस हो यो? म्युचुअली एक्सक्लुसिभ केस हो कि नन म्युचुअली एक्सक्लुसिभ केस हो? कुन केस हो यो? कुन केस हो यो? यो कुन केस हो भन्नुहोस् त? म्युचुअली एक्सक्लुसिभ केस हो नि होइन? म्युचुअली एक्सक्लुसिभ केस हो। राम आउला, भोलिको दिनमा अर्को मान्छे आउला, श्याम आउला, हरि आउला, के छ यसको रिलेसन के छ र? यिनी दुईटामा कुनै कुरा सेयर गर्नुपर्ने कुरा छ र? छैन नि। जस्तै ए र बीमा केही कुरा कमन छ र? कमन त केही छैन भनेपछि that is mutually exclusive case हो। अब म्युचुअली एक्सक्लुसिभ केसको probability of A or B भन्नुहोस् त मलाई, फर्मुला हेरेर भन्नुहोस्। म्युचुअली एक्सक्लुसिभको एडिटिभ थ्योरममा म्युचुअली एक्सक्लुसिभको फर्मुला हेरेर भन्नुहोस् के छ formula? PA plus that is sorry mutually exclusive, यसको र यसको त केही रिलेसनै छैन। के भन्छ भन्दाखेरि चाहिँ एजुम टु इन्डिपेन्डेन्ट। ओके, अब यसबाट चाहिँ पिए इन्टरसेक्सन बी अथवा ए एन्ड बी भनौँ। ए एन्ड बी कति हुन्छ त? ए एन्ड बी कति हुन्छ त हामीहरूको? ए एन्ड बी हुन्छ हामीहरूको पिए इन्टु पिबी हुन्छ है त इन्डिपेन्डेन्ट केसको लागि। That is 0.60 into 0.60, 6 6 are 36। अब निकाल्नुहोस् PA or B, PA plus PB minus PA and B, 60 60 कमनलाई दुईटालाई बेच्न सक्ने चान्स कति छ त? 0.36 घटाइदिनुहोस्, कति आउँछ निकाल्नुहोस्, 0.84। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ म्युचुअली हामीहरूको चाहिँ नन, यो चाहिँ कस्तो छ भन्दा रमेशको साइडबाट छ कि, रमेशको साइडबाट छ भनेपछि चाहिँ रामलाई बेच्न सक्ने चान्स 60%, श्यामलाई बेच्ने चान्स 60%, दुईटालाई बेच्न सक्ने चान्स कति? दुईटालाई बेच्ने भनेको राम भनेको इन्डिपेन्डेन्ट बडी भयो, श्याम भनेको इन्डिपेन्डेन्ट बडी भनेपछि के गर्ने? मल्टिप्लिकेसन गर्ने। जहाँ यसमा चाहिँ डिफ्रेन्ट कुरालाई लिँदैछ भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मल्टिप्लिकेसनको रुल लाग्छ। ल, थ्योरी अफ प्रोभाबिलिटीमा हामीले मल्टिप्लाई थ्योरममा के लेखेका छौँ? Probability of two or more independent event. Ram भनेको छुट्टै हो, श्याम भनेको छुट्टै हो, यिनीहरूको बिचमा के छैन त? लिङ्क छैन। जस्तै योभन्दा अगाडिको क्वेसनमा के थियो? योभन्दा अगाडिको क्वेसनमा हामीहरूको चाहिँ एकजना मान्छेले चाहिँ फिजिकल टेस्ट पनि पास गर्नु पर्थ्यो, आइक्यू पनि पास गर्नु पर्थ्यो। त्यो के छ? रिलेटेड छ। त्यो के भयो हामीहरूको भन्दाखेरि चाहिँ रिलेटेड भयो, त्यो रिलेटेड भयो। यो के छ त भन्दाखेरि चाहिँ रिलेटेड छैन। यो राम भनेको छुट्टै हो, श्याम भनेको छुट्टै हो, तर रमेशले चाहिँ बेच्न सक्ने, दुईटालाई बेच्न सक्ने इन्डिपेन्डेन्ट केस हो। र मल्टिप्लिकेटिभ हाम्रो थ्योरममा के भनेको छौँ भन्दाखेरि चाहिँ probability of two or more independent event, probability of two or more independent event आउँछन्, सँगै आउँछन् भनेपछि त्यस्तो अवस्थामा पिए एन्ड बी बराबर के लेखेका छौँ हामीहरूले? पिए इन्टु पिबी लेखेका छौँ। यहाँ क्वेसनले पनि कन्फ्युज हुन्छ भनेर हामीलाई सुरुमा एजुम टु बी इन्डिपेन्डेन्ट भनेर भनिसकेकै छ, इन्डिपेन्डेन्ट भनेर भनिसकेकै छ। इन्डिपेन्डेन्टमा हामीहरूले कुन फर्मुला युज गर्छौँ त? एकैछिन है। इन्डिपेन्डेन्ट केसको लागि टु इभेन्ट हो भनेपछि चाहिँ PA into PB। क्वेसनले हामीलाई के भनेको छ? इन्डिपेन्डेन्ट केस भनेर क्वेसनले दिएकै छ। चिन्नु पनि पर्छ हामीहरूले, चिन्नु पनि पर्छ, चिन्नु पनि पर्यो। The behavior of successive customer is assumed to be independent भनेको चाहिँ इन्डिपेन्डेन्ट केसको लागि चाहिँ हामीले यो गर्छौँ है त, यो गर्छौँ 80। हजुर हुन्छ, अप्ठ्यारो लाग्छ भने चाहिँ त्यही नै लेख्नु होला, तर रिक्वेस्ट के छ भन्दा प्र्याक्टिस गर्दाखेरि चाहिँ अर र एन्डमा प्र्याक्टिस गर्नु होला है। किनभने चाहिँ जहिले पनि प्र्याक्टिस गर्दाखेरि गाह्रो साइडबाट प्र्याक्टिस गर्ने कि, किनभने चाहिँ नयाँ कुरा सिक्दै हो भने त सजिलो साइडबाट प्र्याक्टिस गर्नु पर्यो। यो त हामीले सिक्न लागेको होइन नि त, यो त हामीहरूले पढेर बिर्सेको कुरालाई सम्झिन लागेको हो नि त। भनेपछि सब एक्चुली पढेर पचाइसकेको कुरा हो नि त, अनि गाह्रो साइडबाट जानुहोस् यसमा चाहिँ। अब कुरा नयाँ, एकदमै नयाँ कुरा सिक्दै हुनुहुन्छ भने चाहिँ फेरि सजिलो साइडबाट जानु पर्यो, किन सजिलो साइडबाट गयो भने सिकिन्छ कुरा। यो सिकेर पचाएर बिर्सेको कुरा हो भनेपछि यो त अब गाह्रै साइडबाट जानु पर्यो। र प्रोभाबिलिटीमा हामीहरूले एन्ड र अरको साइन चाहिँ बढी युज गर्ने भएकोले गर्दाखेरि चाहिँ एन्ड र अर गर्नु होला। अब फेरि गाह्रै लाग्यो भनेपछि चाहिँ इन्टरसेक्सन र युनियन गरेर गर्दा पनि हुन्छ, खासै फरक त पर्दैन, तर प्रिफरेन्सको कुरा मात्रै हो है। ल, क्वेसनले केही न केही हिन्ट दिन्छ र अहिले हामीलाई गर्दाखेरि सरले गर्दाखेरि कति सजिलो लागिरहेछ। अहिले तपाईँले यो मैले नगरेर तपाईँले आफूले गर्न थाल्यो भने चाहिँ पसिना आउँछ, फेरि यो क्वेसनमा पसिना आउँछ, के गर्ने कुनवाला लगाउने भन्ने नै के हुन्छ भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यसैले चाहिँ क्लासमा गरेको कुराहरू चाहिँ एकचोटि आफूले नहेरेर पनि गर्ने कोसिस गर्ने है त। अब यो त भयो क्वेसन नम्बर 5। अब म अगाडि बढ्छु क्वेसन नम्बर 6। ओके, यो क्वेसन त मैले पनि प्र्याक्टिस गरेको जस्तो लाग्छ, आफू मास्टर्स पढ्दाखेरि पनि यो क्वेसन प्र्याक्टिस गरेका थियौँ हामीहरूले। बन्दुकवाला क्वेसन, केटा मान्छेलाई बन्दुकवाला कुरा आयो भने चाहिँ अलिकति मजै आउँछ होइन। यो बन्दुकवाला क्वेसन त मलाई अहिलेसम्म याद छ, हामीले पनि मास्टर्स पढ्दाखेरि चाहिँ यो क्वेसन चाहिँ गरेको हो। ल, धेरै कुरा बिर्सिन्छ तर के के कुराहरू याद हुन्छ, जसमध्ये यो क्वेसन नम्बर 6 चाहिँ अहिलेसम्म याद छ मलाई, यो क्वेसनै याद छ है त। ल, Mister Arun can hit a target 4 times out of the 5। अब हामीले 5चोटि बन्दुक चलायौँ भनेपछि 4चोटि लाग्ने चान्स छ अरुणको चाहिँ। अरुणको के छ भन्दाखेरि चाहिँ 5चोटि बन्दुक चलाउने भनेपछि 4चोटि लाग्छ। त्यस्तै गरेर यहाँ मैले अरुणको कुरा गरेँ, यो मैले कसको कुरा गरेँ त, अरुणको कुरा गरेँ। 5चोटि हान्दाखेरि 4चोटि लाग्छ, निशाना एकदम राम्रो रहेछ। While Dhruv can hit 3 out of the 4, 4चोटि बन्दुक हान्यो भने चाहिँ 3चोटि निशाना लाग्छ। What is the probability of target being hit at all when they both try? Both दुईजनाले ट्राई गर्दाखेरि के हुन्छ? अब सुरुमा बुझ्नु पर्यो यो केस के हो भन्ने कुरा। बोथले ट्राई गर्यो भनेपछि चाहिँ अब त्यो मैले सबै कुरा लेखिदिएकै छु, त्यसैले मैले अलिक धेरै एक्सप्लेन गरिनँ है त। यहाँ लेट ए बराबर हामीहरूको event that Mister Arun can hit the B बराबर event that Mister Dhruv can hit the target. अब पिए कति छ हामीहरूको? पिए कति छ? 5चोटिमा 4चोटि लाग्छ भने चाहिँ 4/5। पिबी कति छ हामीहरूको? 4चोटि हान्दाखेरि 3चोटि लाग्छ, 4चोटि ढुङ्गा हान्दाखेरि 3चोटि त लागेकै छ, 3 बाई बन्दुक हान्दा है 4। यो त भयो। अरुणको आफ्नै छ निशाना लगाउने तरिका, ध्रुवको पनि आफ्नै छ निशाना लगाउने तरिका, छुट्टा छुट्टै इन्डिपेन्डेन्ट बडी हो नि त यिनीहरू त, इन्डिपेन्डेन्ट फ्याक्टर हो नि त। अरुण भनेको छुट्टै मान्छे हो, भोलिको दिनमा हरि आउला निशाना लगाउनको लागि। They are independent bodies. र यो इन्डिपेन्डेन्ट बडीहरू सँगै आएर काम गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब हामीलाई के सोध्छ बोथले, यो भनेको के हो? बोथ ट्राई भनेको ए ओर बी, यो बराबर हुन्छ PA plus PB minus PA and B। अब पिए एन्ड बी निकाल्नु पर्यो। पिए एन्ड बी कसरी निस्किन्छ होला? पिए एन्ड बी बराबर यो अरुण भनेको छुट्टै हो, ध्रुव भनेको छुट्टै मान्छे हो, एउटा मान्छेको दुईवटा काम त होइन नि त, छुट्टा छुट्टै मान्छे हुन् यिनीहरू। यो भनेपछि 4/5 इन्टु 3/4 यो आउँछ हामीहरूको। यो 4 4 काटिदिउँ न, 3/5। ल भ्यालु पुट गरौँ, 4/5 plus 3/4 minus 3/5। Answer निकाल्नुहोस् कति आउँछ, कति आउँछ एन्सर निकाल्नुहोस् त। 4/5 plus 3/4 minus 3/5, 4/5 plus 3/4 minus 3/5 निकाल्नुहोस् त कति एन्सर आउँछ यसको। 19/20, 19/20 भनेको लगभग सबै निशाना लाग्नेवाला छ है त, किनभने यिनीहरूको निशाना लगाउने तरिका राम्रो छ। ल 20चोटि हान्दाखेरि 19चोटि निशाना लाग्छ भने चाहिँ धेरै राम्रो निशाना रहेछ त। अब जान्छु क्वेसन नम्बर 7। यस्तै ठ्याक्कै फेरि ठ्याक्कै त्यस्तै क्वेसन हो, लगातार यो तेस्रो क्वेसन भयो, यस्तै आइरहेछ। Mister A can hit a target 4 time with 5 shot. Okay, ए को बीको 3 टाइम्स चारचोटि हान्दाखेरि 3चोटि। यहाँ अब यो लेख्ने राख्नै परेन किनभने यहाँ दिएकै छ। पिए बराबर कति छ? 4चोटि लाग्छ 5चोटि हान्दा। बी बराबर के छ त? 3चोटि लाग्छ 4चोटि हान्दा। एन्ड पिसी बराबर कति छ त? 3चोटि लाग्छ 5चोटि हान्दा। Each Each fire a volley, what is the probability that, what is the probability? Okay, okay, only two shot hit the target. अब तिनजना छन्, ए भन्ने मान्छे छ, बी भन्ने मान्छे छ, सी भन्ने मान्छे छ। अब ए को निशाना कति छ? 4/5 छ। बी को निशाना कति छ? 3/4 छ। र सी को निशाना कति छ? 3/5 छ। यसको अलिक कम रहेछ। ल, अब तिनजनाले एकैचोटि निशाना हान्छन्, अब दुईजनाको निशाना लाग्नु पर्यो रे। त्यही त भने हो नि, पी बराबर only two shoots hit the target. ल, तिनजनाले हान्दाखेरि दुईजना लाग्नु पर्यो भनेको के हो? प्रोभाबिलिटी अफ के हो? एले हान्यो, बीले हान्यो, सीले हान्यो, सीको लागेन, दुईटाको लाग्यो, प्लस एबिसीले हाने, बीको लागेन, ए र सीको लाग्यो, प्लस एबिसीले हाने तर ए को लागेन, बी र सीको लाग्यो। यही त हो, दुईजनाले लाग्नु पर्यो, दुईटाको लाग्ने चान्स के छ? अथवा यो भए पनि हुन्छ, यो भए पनि हुन्छ। हाम्रो केस कस्तो आउनु पर्यो भन्दाखेरि चाहिँ दुईजना टार्गेटमा हिट गर्नु पर्यो। ए र बीले हिट गर्यो तर सीले त हिट गर्न पाएन, सीको कम्प्लिमेन्ट लिउँ, यो भए पनि यस्तो पनि केस हुनसक्छ। अथवा ए र सीको लाग्छ, बीको नलाग्ने चान्स पनि हुनसक्छ, अथवा ए र ए को नलागेर बी र सीको लाग्ने चान्स पनि हुनसक्छ। यो तिनटाको के हो त? प्रोभाबिलिटी लियौँ हामीहरू। ओके, अब कम्प्लिमेन्ट पनि चाहिने रहेछ हामीहरूलाई, कम्प्लिमेन्ट पनि चाहिने रहेछ। कम्प्लिमेन्ट चाहिन्छ भनेपछि चाहिँ सुरुमा कम्प्लिमेन्ट निकालिहालौँ है त, कम्प्लिमेन्ट निकालिहालौँ अनि हिसाब गर्न अलिक सजिलो होला हामीहरूलाई। जस्तै पिए ड्यास निकालौँ। पिए ड्यास बराबर के हुन्छ? 1 माइनस पिए हुन्छ, that is 1 minus 4/5, यो भनेको कति हो? 1/5 हो। पिबी ड्यास भनेको कति हो? 1 माइनस पिबी हो, 1 माइनस 3/4 भनेको 1/4। त्यस्तै गरेर पिसीको पनि निकालौँ है त। पिसी भनेको कति हो? 1 माइनस पिसी ड्यास भनेको पिसी हो, पिसी यहीँ लेखाउन 1 माइनस पिसी हो। पिसी भनेको कति छ? 3/5, 2/5। ओके, सुरुको एन्सर आउँदो रहेछ हामीहरूको 1/5, सेकेन्डको एन्सर आउँदो रहेछ 1/4, थर्डको एन्सर आउँदो रहेछ 2/3। ओके, अब यो बिचमा तिनटाको निकाल्नुहोस् त। ए कति छ? 4/5 इन्टु 3/5, 3/4 हो, 3/4 इन्टु सीको लाग्दैन, सीको नलागिसकेपछि सी भनेको कति हो? 2/5, 2/5। एउटा यो हुनसक्छ। तिनटाको कम्बिनेसन लिँदाखेरि त जहिले पनि के हो? मल्टिप्लिकेसन गर्नु पऱ्यो, प्लस अब A 4/5, B dash 1/4 र सी कति छ? 3/5। त्यस्तै गरेर तल गर्छु है त। सी ए ड्यास निकाल्नुहोस्, 1/5, B 3/4 into 3/5, 2 4/5 into 3/4 into 2/5, ठिक छ यो। त्यस्तै गरेर 4/5 into 1/4 into 3/5, यो पनि ठिक छ। त्यस्तै गरेर 1/5 into 3/4 into 3/5, यो पनि ठिक छ। अब यो मल्टिप्लिकेसन गरेर मलाई भन्नुहोस् त यहाँ कति कति आउँछ, कति कति आउँछ यो? 4 3 जा 12, 12 2 जा 24 बाई कति आउँछ तल निकाल्दै जानुहोस्। 4 1 जा 4, 4 3 जा 12, 4 3 जा 12, 12 बाई त्यस्तै गरेर 3 3 जा 9 बाई तल कति आउँछ निकाल्नुहोस् ल, निकाल्नुहोस् त। 5 5 25, 25 इन्टु 4 100 हुने भयो। करेक्ट गर्नुहोस्, मैले रङ गरेको छु भने चाहिँ 5 4 जा 20, 25 जा 25 जा 100, 100 हुने भयो। 5 5 25, 25 4 जा 100 हुने भयो। तिनवटा 100 नै आउने रहेछ। भनेपछि 24 36 46 45, हजुर कति आउँछ? 9/20, 9/20। यो गर्दा एकैछिन है, मैले यो गर्नु दिनुहोस् त। 36 46 45/100 हुने रहेछ होइन, 45/100 भनेको 9/20। ल, यसरी चाहिँ हामीहरूको एन्सर आउँछ। यो के छ र? यो त केही छैन। अब यसरी चाहिँ प्र्याक्टिस गर्दै जानु पऱ्यो, अलिकति लेभल पनि बढ्छ होइन, लेभल बढ्दै जान्छ, त्यही अनुसार प्र्याक्टिस गर्दै जानु पऱ्यो। क्वेसन प्याटर्नहरू पनि थपाउनु पऱ्यो, यस्तो क्वेसनमा यसरी गर्ने, यस्तो क्वेसनमा यसरी गर्ने। प्र्याक्टिस भनेको त्यही त हो नि, सबै तपाईँलाई सुरुमा कहाँ आउँछ र? प्र्याक्टिस गर्दै जाने आउँदै गर्छ, प्र्याक्टिस गर्दै जाने आउँदै गर्छ है त। त्यस्तै गरेर only one shot hit the target, only one shot hit the target भनेको अब ए एकछिन लेखिहालौँ है, only one shot hit the two भने जस्तै गरेर only one shot hit the target भनेपछि तिनटाले हान्दाखेरि चाहिँ ए को मात्रै लाग्यो, एबिसीले हान्दाखेरि चाहिँ बीको मात्रै लाग्यो र एबिसीले हान्दाखेरि चाहिँ सीको मात्रै लाग्यो। यहाँदेखि गरिदिन्छु है त। ए को कति छ? ए को भ्यालु कति छ हामीहरूको? 4/5, इन्टु कति छ? बी ड्यास कति छ भन्नुहोस् त, बी ड्यास कति छ? एकछिन म हेरिहाल्छु। बी ड्यास छ 1/4, 1/4, बी ड्यास छ हामीहरूको 1/4 र सी ड्यास छ 2/5। ओके, प्लस अब ए ड्यास छ हामीहरूको, ए ड्यास छ 1/5, अब ए ड्यास छ 1/5, बी छ हामीहरूको 3/4 into C dash, C dash त यहाँबाट हेरौँ 2/5 है त, 2/5 प्लस ए ड्यास छ हामीहरूको, ए ड्यास छ 1/5 इन्टु बी ड्यास छ हामीहरूको 1/4 र सी छ हामीहरूको, सी कति छ त? सी छ 3/5। यो गरेको ठिक छ, एकचोटि चेक गरिहाल्नु, क्रस भेरिफाई गरिहाल्नुहोस् है त। यो तलको त 100 आउँछ भन्ने हामीले अघि थाहा पाइसक्यौँ, यो 100 आउँछ तलको, माथिको मात्रै 4 2 जा 8, 3 2 जा 6, 3 1 जा 3, 3 मात्रै आउँछ। हेर्नुहोस् त यहाँ रङ भयो जस्तो लाग्यो। बी ड्यास कति छ? यो ठिक छ नि, एकचोटि हेर्नुहोस् त, यो 3 मात्रै आइरहेको छ, धेरै कम त भयो जस्तो लाग्यो मलाई। ए ड्यास 1/5 ठिक छ, अनि बी ड्यास 1/4 यो पनि ठिक छ, अनि सी 3/4 ठिक छ, ठिक छ, ठिक छ। ल अब गरौँ, कति आउँछ यो? 6 9 9 17, 17/100, ठिक छ है त। कहिलेकाहीँ एकदम सानो आयो भने पनि यो अब राउन्ड अप गरेर 100 पनि डिभाइड भयो भने चाहिँ सजिलो भइहाल्यो। ल यसरी पनि हामीहरूले गर्नुपर्ने हुन्छ है त। क्वेसन नम्बर 8, यस्तो खालको क्वेसनलाई छुट्टै एकचोटि एउटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला र पछाडिको क्वेसन जस्तै हामी एउटा प्याटर्नको क्वेसन आइरहेको छ भने चाहिँ त्यो प्याटर्नको सबैभन्दा लास्ट क्वेसन प्र्याक्टिस गर्नुभयो भनेपछि त्योभन्दा अगाडिको सबै कुरा कभर पनि भइहाल्छ। ओके, क्वेसन नम्बर 8मा जान्छु अब। क्वेसन नम्बर 8मा के छ त? In the entertainment survey of 400 260, okay, survey हामीहरू कतिजनामा भएको रहेछ त? सर्वे हामीहरूको 400 जनामा भएको रहेछ। यो 400 जना मध्ये के पाइयो भन्दाखेरि चाहिँ, यो 400 जना मध्ये के पाइयो भन्दाखेरि चाहिँ यो लजिकल है, लजिकल चार्ट मात्रै हो, बनाइराख्नुपर्छ भन्ने छैन, बनायो भने चाहिँ सजिलो, बुझ्नलाई सजिलो, पछि लेख्नुपर्छ, म लेखाउँछु। अडियो सुन्ने, रेडियो सुन्ने, म्युजिक सुन्ने खालका मान्छेहरू हुँदो रहेछ 236। त्यसै गरेर 200 जना मान्छेलाई चाहिँ भिडियो मन पर्दो रहेछ, भिडियो प्लेटफर्म मन पर्दो रहेछ, that is 200लाई भिडियो मन पर्दो रहेछ। एन्ड 20 पिपुल इन्जोय नाइदर। अब ए पनि मन पर्दैन, बी पनि मन पर्दैन, neither audio nor video, 20 people. Okay, so that the probability of selecting people will enjoy. अब एउटा कुरा निकाल्नु पर्ने छ, हामीहरूलाई चाहिँ एउटा पनि नमन पराउने, हामीहरूलाई चाहिँ एउटा चिज पनि मन नपराउने, एउटा चिज पनि नमन पराउने मान्छेहरूको सङ्ख्या हामीलाई यहाँ दिएको छ है त। यो नाइदर अडियो नोर भिडियोलाई सेटको भाषामा हामीहरूले के लेख्छौँ, कसरी लेख्छौँ? जस्तै अडियोलाई फर इक्जाम्पलको लागि हामीले ए मान्यौँ है त, मानौँ, मान्न पाइयो, यसलाई बी मान्यौँ भनेपछि होइन, यसलाई मैले प्रोभाबिलिटी अफ एलाई कहिले लेखेँ भन्दाखेरि 236, प्रोभाबिलिटी अफ बीलाई मैले के माने भन्दाखेरि चाहिँ तपाईँको पार्टिसिपेसन चाहिन्छ है, यो क्वेसनमा पार्टिसिपेसन चाहिन्छ तपाईँहरूको, अडियो खोलेर बोल्ने, म सोध्छु नि त्यसपछि। प्रोभाबिलिटी अफ ए बराबर 236, प्रोभाबिलिटी अफ बी बराबर 200, that is audio र भिडियो। नाइदर अडियो नोर भिडियोलाई हामीहरूले के मान्ने, जस्तै के मान्ने, so that the probability A union B complement कुरा आयो, ए युनियन बी कम्प्लिमेन्ट कुरा आयो। अर्को पनि छ, ए युनियन बी कम्प्लिमेन्ट भनेको डी मोर्गन लले के भन्छ, डी मोर्गन लले के भन्छ, ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो? फर्मुला पल्टाएर हेर्नुहोस्, ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हुन्छ भन्नुहोस् त मलाई। ओके, यो भनेको त यो त हामीलाई थाहा छ, तर डी मोर्गी ल अनुसार जानु पर्यो हामीहरू। यो भनेको यो पनि हो है त, यो भनेको के पनि रहेछ त, ए युनियन बी कम्प्लिमेन्ट भनेको के रहेछ, A complement intersection B complement पनि रहेछ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो है। अब डी मोर्गी ल तपाईँलाई यतिकै लेखाएको पनि होइन, अहिले चाहिँ यसरी चाहिँ रिलेसन डेभलप गर्न थाल्नुहोस् अहिलेदेखि नै। Neither A nor B, neither A nor B भनेको के रहेछ त, ए पनि होइन बी पनि होइन भन्न खोजेको, एमा पनि पर्दैन र बीमा पनि पर्दैन भन्न खोजेको। यो भनेको फेरि के हो त, यो हामीलाई त सजिलो त यो लाग्छ, ए युनियन बीमा पर्दैन भनिसकेपछि ए युनियन बीको माथि छाता उडाइदिएपछि सक्यो काम। तर यसलाई हामीले कसरी पनि भन्न सक्छौँ, A complement intersection B complement पनि भन्न सक्छौँ। एमा पनि नभएको बीमा पनि नभएको इन्टरसेक्सन पोइन्ट भनेको त त्यो त बाहिर पर्छ। ल फर्मुला चाहिँ याद गरिराख्नु, यति चाहिँ याद गरेर डी मोर्गी ल अनुसार यो हुन्छ भनेर चाहिँ याद राखिराख्नुहोस् है, यति चाहिँ याद राखिराख्नुहोस्। ओके, अब यसलाई चाहिँ यो त नम्बरमा दिएको छ हामीहरूलाई, यसलाई प्रोभाबिलिटीमा लैजाउँ न, प्रोभाबिलिटीमा लैजाउँ। यो त नम्बरमा दिएको छ, ए बराबर 36 दिएको छ, बी बराबर 200 दिएको छ, 200 हो र 200 भनेर दिएको छ। यसलाई प्रोभाबिलिटी लैजाउँ न, यसलाई प्रोभाबिलिटी लैजाउँ न। प्रोभाबिलिटी कति हो त? 400 जनामा 236 जनालाई चाहिँ अडियो मनपर्छ भनेको कति प्रोभाबिलिटी हो त? एम बाई एन गर्नौँ, that is 236 by 400 निकाल्नुहोस्। पिबी बराबर M by N, that is 200 by 400। यो चाहिँ म निकाल्छु, फर्स्टको तपाईँहरू निकाल्नुहोस्। ल छिटो गर्नु, मैले त निकालिसकेँ। ओके, पिए ए, यो त हामीले लेख्न अलिक गाह्रो हुन्छ नि हामीहरूलाई, एन्ड यस्तो गरेर लेख्न गाह्रो हुन्छ। ए अर बी ड्यास बराबर कति छ त? 20 छ। 20 बाई 400 गर्दाखेरि कति आउँछ त? यो जिरो पोइन्ट कति आउँछ? जिरो पोइन्ट निकाल्नुहोस् त, यो कति आउँछ भन्नुहोस्। यो 0.05 आउँछ, यो कति आउँछ? 0.59 आउँछ। ओके, एउटा कुरा सोध्छु है तपाईँहरूलाई म, लजिकको कुरा छ, किनभने प्रोभाबिलिटी is all about लजिकको कुरा हो। मलाई लजिकको कुरा छ, तपाईँलाई नभनेर गए पनि धेरै कुरा मैले तपाईँलाई नभनेर नपढाएर गए पनि हुन्छ। र कलेजमा तपाईँले चाहिँ ए प्रोभाबिलिटी तपाईँले पढेको पढ्नु पर्दैन भनेर छोडिदिनु पनि हुन्छ, धेरै जस्तो कलेजमा पढ्नु पर्दैन, अथवा दुईवटा क्वेसन गराएर हेर्नुहोस् आफैले भनेर छोडिदिनु पनि हुन्छ। हामी त्यो गर्दैनौँ, हामी सबै पढ्छौँ, बेस स्ट्रङ बनाउने हो नि त। यहाँ हामीहरूसँग के छ त? एउटा अडियो भन्ने छ, एउटा भिडियो भन्ने छ। यसलाई ए मानौँ, यसलाई बी मानौँ। अब यो भनेको चाहिँ ए युनियन बी इन्टरसेक्सन भनेको कति छ? 5% छ। यो 5% हो भने, बाहिरको 5% हो भनेपछि यो भित्रको कति पर्सेन्ट हो? सबै सोधेँ है मैले, यो सबै भित्रको कति पर्सेन्ट हो? अलि छोडिदिनुहोस्, एमा कति पर्छ बीमा कति पर्छ भने छोडिदिनुहोस्। एकदम एक्ज्याक्टली। अब हामी कुरालाई गाह्रो मात्रै बनाइरहेको छौँ के, सजिलो कुरालाई गाह्रो बनाइरहेको छौँ। ए बाबा, बाहिरको 5% हो भने भित्रको त अटोमेटिक 95% हो नि। कसैलाई सोध्नु जानुपर्छ र? सोध्न जानु त पर्दैन हामीहरूले। त्यसो भएपछि ए ओर बी बराबर निकालौँ। सोल्युसन के गर्ने मलाई पनि थाहा छैन। ए ओर बी त निकाल्न सक्छौँ हामीहरूले, ए ओर बी गर्न सक्छौँ। That is A P A dash comma B dash गरेर 1 माइनस 0.05 गरेर 0.95 रहेछ, यो भित्रको पार्ट त 0.95 रहेछ भनेर मुखले मात्रै बोलेर भएन, ठ्याक्कै देखाइदिए पनि दिएँ मैले। ए ठिक छ, ए ठिक छ। अब हामीलाई चाहिएको के हो त? चाहिएको कुरा के हो त? चाहिएतिर पनि अगाडि बढौँ। हेर्नुहोस् त, so that the probability of selecting enjoy both media is 14%. Okay, answer सहित दिएछ के, सो गर्नुहोस् रे, 0.14% आउँछ भने सो गर्नुहोस् भनेर दिइरहेको छ, एन्सरै दिएछ। यति निकाल्नुहोस् एन्सर के हो त्यो? दुइटै मन पराउने, दुइटै मन पराउने भनेको कुन हो? यो बिचको पार्ट, अडियो पनि मन पराउनु पर्यो, भिडियो पनि मन पराउनु पर्यो, बिचको पार्ट है, यति इन्टरसेक्सन पार्ट हो। अब एन्सर पनि दिएको छ, कति आउनुपर्छ भनेर दिएको छ, 0.14 आउनुपर्छ भनेर दिएकै छ। अब गरौँ, हामीहरूले गरौँ। अब मलाई के थाहा छ भन्नुहोस् त? पिए और बी बराबर फर्मुला हाम्रो PA plus PB minus PA and B हो। देयरफोर त्यसैले मैले के पनि लेख्न सक्छु त? पिए एन्ड बी बराबर PA plus PB minus PA or B पनि लेख्न सक्छु। बेस फर्मुला त हाम्रो यो हो, जहिले पनि त्योबाट स्टार्ट गर्ने। ल एन्ड निकाल्नु पर्ने छ नि त। ए कति छ हामीहरूको भन्नुहोस् त? ए आएको छ हामीहरूको 0.59 भन्नुभयो होइन, 0.59। ओके ठिक छ, यो पनि हामीले निकालेको हो है, यो क्वेसनमा दिएको थिएन, हामीले निकालेको, योभन्दा अगाडि क्वेसनमा दिइरहेको थियो, योमा निकालेको हामीहरूले। तपाईँको त्यसैले मैले क्वेसन गर्नुको रिजन पनि त्यही हो, किन कति आउँछ भनेर सोध्नुको रिजन पनि त्यही हो है त। ल त्यस्तै गरेर बीमा 0.50 यो त भइ नै हाल्यो, र हामीहरूको भित्रको टोटल कति हो त? 95% तपाईँले हिसाब गर्नुभन्दा अगाडि नै भन्नुभएको छ मलाई, जुन मैले गरेर देखाइदिइसकेको छु। 0.95 गर्दा कति आउँछ? 0.14 आउनुपर्छ। मैले एन्सर लेखिदिएँ है, क्यालकुलेसन गर्नुहोस्। अब यति आउँछ कि आउँदैन? यति आयो, आयो। क्वेसनले सुरुमै भनेको छ 0.14 निकाल्नुहोस् भनेर भनेको छ। ल त्यसैले क्वेसन पनि राम्रोसँग पढ्न जरुरी छ। अब माथि यसो झलक्क हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त इन्टरसेक्सन दिएको रहेछ, अनि के निकाल्ने भन्ने नै थाहा हुन्न के। अनि तपाईँहरूले के गर्नुहुन्छ, यहाँ निकालेर छोडिदिनुहुन्छ। हामीले प्रुभ गर्ने हो नि त दिएको कुरालाई, हामी यति निकालेर छोडिदिन्छौँ। र क्वेसन पनि राम्रोसँग पढ्नु पर्यो। केही छैन, एकचोटिमा नबुझिएको पनि हुनसक्छ। हेर्नुहोस् है, कतिपय कुराहरू चाहिँ हामीले लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, सबै कुरा बुझिन्छ पनि। र केही केही पोर्सनहरूमा यस्तोवाला क्वेसनमा यसरी गर्नुपर्छ भन्ने कुरा आइडिया पनि हुन्छ। अब स्ट्याटिस्टिक्समा त तपाईँले चाहिँ धेरै कुराहरू न्युमेरिकलमा पनि अलिअलि चाहिँ यस्तो हुन्छ है भनेर मानेर जानुपर्ने स्थिति छ, किनभने अब त्यस्तै छ, अब यो कुरा नै त्यस्तै यस्तै खालको आउनेवाला छ। हजुर माथिको कहाँ कता अर यसमा तपाईँले यो राख्न पनि सक्नुहुन्छ, यो नराख्नुहोस्, डिमोर्गीवाला रुलहरू राख्नुहोस् सबै। यो राख्दा पनि हुन्छ। यो भनेको यो मैले तपाईँलाई रिलेसन मात्रै सो गरेको है, अलिक चाहिएको छैन हामीहरूलाई, तर यो बराबर यो पनि हुन्छ है भनेर कतिपय अवस्थामा चाहिन सक्छ, हामीले त्यसरी नै दिएको पनि हुनसक्छ, त्यसैले चाहिँ राखिदिएको मात्रै। ओके, अगाडि बढ्छु है त, अगाडि बढ्छु। अब म जान्छु next question number 9, question number 9। Okay, in an examination the probability of passing a girl is 0.5 and the probability of passing a boy is 0.4। त्यो केटालाई हेप्यो क्या? ल, अब गर्ल्सलाई हामीहरूले एले इन्डिकेट गरौँ, सुरुमा यही दिएको छ, गर्ल्सलाई ए मानेका छौँ, लेख्नु होला ल्याङ्ग्वेजमा, र बोइजलाई बी, ए र बी है त। ए भनेको गर्ल्स, बी भनेको बोइज है त। यो राम्रोसँग लेख्नु होला नोटेसन। अब म प्रत्येकमा के लेखिराख्नु भनेर लेखिनँ। कति छ पिए, कति छ हामीहरूको? पिए छ 0.5, पिबी कति छ हामीहरूको? 0.4। ओके, ठिक छ, यति दिएको छ, यसको बेसिसमा सबै कुरा गर्नुपर्ने छ। That is एमा both of them will be pass the exam, both of them will pass the exam. यताबाट गरौँ न, कहाँ यता गरिरहेको छु, सबैले पास गर्नु पऱ्यो exam. Probability that both of them will pass the exam. दुइटैले के गर्नु पऱ्यो? एक्जाम पास गर्नु पऱ्यो। कस्तो? यो ए छ, यो बी छ भनेको यो बिचको पोइन्ट हो नि, दुइटैतिर दुइटैको मिलन बिन्दु हो नि त होइन? भनेपछि कसरी आउँछ त्यो? कसरी आउँछ? इन्टु बी। इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको दुइटैको पास गर्नु पऱ्यो भने त दुइटै मर्ज गरिदिनुहोस् तपाईँहरूले। अब यसलाई के भन्छौँ त? ल्याङ्ग्वेजमा के भन्छौँ यसलाई? पी ए एन्ड बी भन्छौँ। के लेखाएको छौँ? नोट्स हेर्नुहोस् त, नोट्स हेर्नुहोस् त। मल्टिप्लिकेसन थ्योरीमा हामीले के लेखेका छौँ? If the term like both, all and are given, क्वेसनमा both, all र एन्ड जस्तो शब्द आयो भनेपछि के गर्नुपर्छ त? यो त हामीलाई थाहा छ, हेरेर पनि थाहा पायौँ हामीहरूले। कतिपय अवस्थामा हेरेर मल्टिप्लाई थ्योरी मिस गर्ने। बोथ दुईवटा केस छ, बोथ भनेपछि सक्यो। त्यसपछि किन कसरी नगर्ने नोट्स लेखेको छ नि। बोथ, अल, एन्ड आयो भनेपछि के गर्ने? दुईवटा केस छ, बोथ, दुईवटा केसको लागि त बोथै हुन्छ। तिनवटा केस छ भने अल भन्नु, त्यो ठाउँमा के भन्थ्यो होला त? अल भन्थ्यो होला। दुईवटा भएपछि त बोथै भन्नु पऱ्यो। दुईवटा भनेपछि दुईवटालाई अल पनि भन्न मिल्छ, तर बोथ भन्दा अझ बेटर हुन्छ। बोथ, अल अथवा ए र बी छ भने चाहिँ ए एन्ड बी यसरी पनि भन्न मिल्यो नि होइन? भनिसकेपछि त्यहाँ के हुन्छ त? मल्टिप्लिकेसन हुन्छ भन्ने त मल्टिप्लिकेसन थ्योरीमा हामीले त भनेकै छौँ। Okay, simple as that. अब यो कुराहरू चाहिँ हिसाब गर्दा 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 10, 15, 50, 60वटा हिसाब गर्दा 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 तपाईँलाई आउने कुरा हो, बुझ्नुपर्ने कुरा हो। त्यो मैले गरेर तपाईँलाई भनिदिइसकेँ सुरुमै, क्वेसन गराउनुभन्दा अगाडि नै के भनिदिइसकेँ भन्दाखेरि चाहिँ यो आउँदाखेरि चाहिँ यसरी हेर्नु है भनेपछि तपाईँको समय पनि बच्यो र अन्डरस्ट्यान्डिङ पनि चाँडो भयो। ल, A and B, A and B अथवा बोथ, ए एन्ड बी अथवा बोथ आयो भनेपछि पनि त्यही कुरा लागु हुन्छ। That is 0.50 into 0.40, 4 5 20 भनेको 0.20। ओके, सक्यो, not a big deal. अब सेकेन्डमा जाउँ। सेकेन्डमा के हुन्छ? Both girl will pass but boy will not. Okay, यसमा झन् के छ र? अब त मैले तपाईँलाई सिकाइसकेँ कि त्यो के भन्छ भन्दाखेरि चाहिँ तपाईँलाई त्यो ट्रिक्स दिइसकेँ कि मैले। Probability that girl will, girl grill भएछ, girl will pass but boy will not. That means के हो? पिए ठिकै छ इन्टु पी बी त बी तर फेल भएको बी। ओके, ठिक छ। बीको कम्प्लिमेन्ट निकालौँ। बी कम्प्लिमेन्ट भनेको कसरी आउँछ? 1 माइनस पिबी गरेर आउँछ, that is 0.60 direct लेख्ने। यसको पनि निकालिराखौँ है, अहिले चाहिन सक्छ। 1 माइनस पिए, मैले फर्मुला हिजो लेखाएकै छु, यो त दुइटै 0.50 0.50। ओके, सिम्पल केस दिएको छ, पछि अलि यो क्वेसन पछि गाह्रो केस पनि आउँछ। That is 0.50 into 0.60, 0.30, chance बढ्यो। अब थर्डमा जाउँ। थर्डमा भन्छ, थर्डमा के भन्छ? थर्डमा भन्छ हामीहरूको boy will pass but girl will not. Boy त्यही हो नि, boy will pass but girl, probability that boy will pass but girl will not के होला? PA complement into PB, boys pass छ नि त, ए र बी मिलाएर राखौँ, एसेन्डिङ अर्डरमै राखौँ। अब गर्ल्सको लागि त पिए भन्नुहोस् अथवा पिए ड्यास भन्नुहोस्, एउटै कुरा हो। बोइजको लागि चाहिँ 0.40, that is 0.20। अब फोरमा भन्छ हामीहरूलाई probability that none of them will be pass. Probability that दुइटै डेट गयो क्या, दुइटै फेल भयो त। Probability that none of them will pass, PA dash into PB dash.
That is 0.50 into 0.60, that is 0.30 हो। अब फाइभमा गएँ म। फाइभमा क्वेसन के छ एकचोटि हेर्नै पर्यो। At least one of them will pass. At least one of them will pass भनेको चाहिँ फेलवाला घटाइदियो भने आइहाल्छ। 1 minus P all fail गरिदिउँ है त, कुनै एउटा पास आइहाल्छ। 1 माइनस अल फेल कुन छ हामीहरूको? None of them will pass भनेको अल फेल त हो नि। यो भनेको के हो? अल फेल होइन त, 0.3। यसको अर्को तरिका पनि छ गर्नलाई, त्यो गरिनँ मैले, सर्टकट नै गर्ने। यस्तोवाला केसमा मैले के भनेको छु हिजो केस क्लासमा पनि, अस्ति क्लासमा पनि भनेको छु, एटलिस्ट वान आयो भनेपछि हामीले त स्किपै गरिदिन्छौँ होइन। एटलिस्ट वान आयो भने सजिलो हुन्छ क्या, सबै अरूबाट घटाइदिने। अब क्वेसन छ at least one, only one of them will pass, only one of them will pass. अब आयो इन्ट्रेस्टिङ क्वेसन, माइक अन गर्नु होला सोद्धाखेरि है। Only one of them will pass. केटाकेटीले exam दिएको रहेछ, केटा र केटीमा केटा मात्रै पास भयो एकचोटिको केस, केटी फेल। अथवा अर्को केस के हुनसक्छ, केटो फेल केटी पास। के हुन्छ, कसरी बनाउने फर्मुला, कसरी फर्मुला चाहियो? अरूले पनि माइक अन गरेर भन्दा हुन्छ है, पार्टिसिपेट गर्नुहोस्, थोरै पार्टिसिपेट गर्नुहोस्, त्यसले पछिको लङ टर्म लर्निङमा चाहिँ हेल्प गर्छ। कसरी फर्मुला बनाउने? ल हो, त्यो त फर्मुला वाइज त करेक्ट छ, तर नर्मल त्यो कुरालाई चाहिँ एकदमै सबैले बुझ्ने भाषामा अथवा सबैको कन्सेप्चुअली बुझ्ने भाषामा, त्यो फर्मुला वाइज त तपाईँ करेक्ट हुनुहुन्छ। त्यो कुरालाई चाहिँ कसरी भन्नु पऱ्यो भन्दाखेरि चाहिँ आफूले जानेको छ कि छैन भन्ने कुरा चेक गर्नलाई चाहिँ तपाईँले सिम्पल बच्चालाई भन्दाखेरि बच्चाले पनि बुझोस् कि, त्यो ल्याङ्ग्वेजमा चाहियो। अहिले चाहिँ आफूले बुझेको कुराहरू चाहिँ फर्मुला वाइज छैन, फर्मुला छोडिदिनुहोस्, फर्मुला चाहिँदैन हामीलाई, केही पनि चाहिँदैन, बुझेपछि फर्मुला आफै बनाउन सकिन्छ, त्यो हिसाबमा चाहियो। अब दुईजना इक्जाम दिन जाँदैछन्, सुन्नुहोस् है, दुईजना इक्जाम दिन जाँदैछन्, केटा र केटी इक्जाम दिन जाँदैछन्। हामीलाई कस्तो केस चाहियो त, प्रोभाइड कस्तो चाहियो त, दुईजनामा एकजना फेल हुनु पऱ्यो कि भन्नु र दुईजनामा एकजना पास हुनु पऱ्यो। तपाईँ दुईजना इक्जाम दिन जाँदै हुनुहुन्छ, दुईजनामा एकजना मात्रै पास हुनु पऱ्यो, दुईजना पास हुन पाइएन, एकजना मात्रै पास हुनु पऱ्यो। अर्थात् दुईजनामा एकजना पास हुनु भनेको के हो त, दुईजनामा एकजना फेल हुनु पनि हो, होइन त? दुईजनामा एकजना मात्रै पास हुनु भनेको के हो त? तपाईँहरूमध्ये दुईजनामा एकजना मात्रै पास हुनु भनेको के हो? एकजना फेल हुनु भनेको हो नि त। कम्बिनेसन कसरी बन्छ? अब केटा र केटी इक्जाम दिन जाँदैछन्, केटो पास छ, केटी फेल भयो, एउटा केस यो हुनसक्छ। अथवा अर्को केस केटो फेल छ, केटी पास छ, यही होइन त? यही होइन त? एकजना मात्रै पास भयो नि त यसमा। अब लुकेको इन्फर्मेसन के छ त? इक्जाम दिन हामी गयौँ, इक्जाम दिन हामी गयौँ, इक्जाम दिन जाँदाखेरि के भयो भन्दाखेरि चाहिँ बोय र गर्ल छ, केटो पास भयो, केटी फेल। अथवा अर्को केस के हुनसक्छ त? केटो फेल छ, केटी पास। यसलाई कसरी लेख्ने होला? अघि तपाईँले भनेकै कुरा त त्यही हो फेरि, तर भन्दाखेरि यसरी भन्नु पऱ्यो कि सबैले बुझुन् है त। फर्मुला मात्रै बनाउनु जानेर पनि भएन, त्यसलाई चाहिँ लजिकल्ली भिजुलाइज गर्न सक्नु पऱ्यो। र सबै क्वेसन गराउँदाखेरि मैले भिजुलाइज गर्दै गर्दै गराएको छु, त्यसैले चाहिँ तपाईँहरूले पनि त्यो ए पास बी फेल अथवा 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 के प्रोभाबिलिटी बी पास। एकैछिन है, काम गर्दै गर्नुहोस्, म आएँ। अब ए पास, ए भनेको गर्ल्स हो, बी फेल 0.3 अथवा अर केटी फेल केटो, यही हो नि के होइन कि मैले गलत लेखेँ? गलत लेखेको छु नि, गलत लेखेको छु नि। 50 र 60, 40 र 60 हो नि होइन। यो भनेको 60% हो, यो भनेको 60% हो, यो भनेको 50। कति आउँछ? 0.55, 0 कता बी 0.40, 40 हो नि। हेरेर भन्नुहोस् न, मैले माथि चेकेर त गेस गर्दै राखिरहेको छु भ्यालुहरू। 0.40 ल गर्नुहोस्, 0 पोइन्ट कति? 0.5 आउँछ। 30 र 20 गर्दा 0.5 आउँछ, ल 0.50 आउँछ। यो थियो हाम्रो क्वेसन नम्बर कतिको हो त? Question number 9। एकचोटि गर्दा कस्तो कस्तो लाग्छ, दोस्रोचोटि गर्दाखेरि मिले जस्तो लाग्छ, तेस्रोचोटिमा पर्फेक्ट है त। Question number 10। There are 20 machines in a factory. There are 20 होइन, 2 machines in the factory. There are 2 machines in the factory. Machine के छ हामीहरूको? एउटा मसिन एक्स छ, के छ त? मसिन एक्स छ र अर्को के छ त? अर्को मसिन why छ, मसिन why छ। एउटा मसिन एक्स छ, एउटा मसिन why छ है त। Machine X work 24 hour, machine X work 24 hour, 24 घन्टा काम गर्न सक्छ विदाउट फेलियर। भनेको मसिन रन कसरी काम गर्छ त? मसिनले नरोकिकन काम गर्न सक्ने चान्स कति छ त मसिनको? 0.80 छ। त्यस्तै गरेर मसिन why पनि 24 आवर काम गर्छ, किन कम्पेरिजन गर्दाखेरि त बराबरकै लिनु पर्यो। र नरोकिकन कसरी कसरी काम गर्छ त उसले? 0.60 गर्न सक्ने काम, बिचमा रोकिन पनि सक्छ तर विदाउट फेलियर चाहिँ कति? 60% चान्स छ। भनेपछि दुइटै मसिन चाहिँ 24 घन्टा काम गर्न सक्दैन, यिनीहरूको फेलियर हुने चान्स चाहिँ पनि छ, तर नरोकिकन काम गर्ने चान्स कति छ? 80% छ भने फेलियर हुने चान्स 20% छ।
मसिन वाइको चाहिँ नरोकिकन काम गर्ने चान्स 60% छ भने फेलियर हुने चान्स पनि छ, that is 40% छ। अब मसिन एक्स र वाइ भनेर दिइसकेपछि मैले यसलाई ए र बी बनाइनँ है त, के नामहरू दिएको भए चाहिँ मैले बनाउँथेँ होला। यहाँ चाहिँ एक्स र वाइ भनिसकेपछि फेरि यसलाई ए र बी बनाउन त्यति उपयुक्त नहोला, त्यसै मैले यसलाई एक्स र वाइ नै छोडिदिएँ, किनभने एक्स र वाइ भनेर दिएकै छ। यसलाई मैले पिएक्सले इन्डिकेट गर्न सक्छु, यसलाई मैले पिवाईले इन्डिकेट गर्न सक्छु। त्यसो भए पिएक्स ड्यास बराबर कति हुन्छ होला त? 0.40 हुन्छ होला। पिवाई ड्यास बराबर कति हुन्छ? 0.40, यो 0.20 हुन्छ। 80% भएपछि 20% मात्रै हुन्छ। 20% फेलियर हुने चान्स, यो 40%। यहाँसम्म हामीलाई केही आपत्ति छ? छैन। यहाँसम्म हामीलाई केही आपत्ति छैन। र एक नम्बरमा गर्छौँ हामीहरूले both machine will work without failure. Both machine will work without failure. Fail नभइकन मसिन एक्स र मसिन वाइले काम गर्ने। मसिन एक्सले पनि फेल नभएर मसिन वाइले पनि फेल नभएर काम गर्नको लागि त चान्स त धेरै कम छ नि। एक्स र why machine fail नभइकन काम गर्ने चान्स त के छ त? एकदमै के छ त? एकदमै के छ त? रेयर चान्स छ। यस्तो फिगर बन्दैन, फिगर यस्तो फिगर बन्दैन है। फिगर कस्तो बन्छ त? मसिन एक्स र मसिन why छ, इन्डिपेन्डेन्ट केस हो त, इन्डिपेन्डेन्ट केसको लागि छुट्टा छुट्टै बनाउनुपर्छ। र दुइटै रन गर्ने चान्स कति छ त भन्नुहोस् त? पिएक्स इन्टु पिवाई छ। किनभने मसिन एक्स भनेको छुट्टै मसिनलाई हेरिरहेको छौँ, मसिन why भनेको छुट्टै मसिन, सायद हामीले दुईवटा मसिन मध्ये कुनै एउटा मसिन लिने प्लान बनाइरहेको छौँ। त दुइटै सँगै वर्क गऱ्यो भने चाहिँ PX into PY. Machine X काम गर्ने 80%, मसिन why काम गर्ने 60। कति आउँछ यो? ओ लगभग 50% जति रहेछ, एउटाको 80 छ, एउटाको 60 छ, 48%। अब बीमा सोध्छ, सेकेन्डमा सोध्छ, सिक्यो। नाइदर दुइटैले काम नगर्न सक्ने, दुइटै कामै गर्न सक्दैन, यसले पनि काम गर्न सक्दैन र बी दुइटै फेल हुने चान्स कति छ भनेर सोध्छ। एक्स इन्टु पिवाई हो, that is 0.20 into 0.40, 4 कति आउँछ यो निकाल्नुहोस् त, यो हुन्छ जस्तो लाग्छ, 8% हुन्छ ल, ठिक। ओके, थर्ड केस, यस्तोवाला केसमा तपाईँहरू हिरो भइसक्नुभयो थाहा छ मलाई। Only machine X, machine Y will work for 24 hour without failure. Machine वाइले मात्रै काम गर्छ, मसिन वाइले मात्रै के गर्न सक्छ त? काम गर्न सक्छ। भनेको अर्थ के हो त? अन्ली मसिन why work भनेको चाहिँ मसिन एक्सले काम गर्न सक्दैन भने हो नि त। Complement PX dash 0.20, PY 0.6, 12%, 12%, okay, 12%। त्यस्तै गरेर फोरमा सोध्छ हामीहरूलाई only one machine will work, एउटा मसिनले मात्रै काम गर्छ भनेको के? एउटा मसिनले काम गर्छ भनेको के हो? एउटा मसिनले मात्रै काम गर्छ भनेको मसिनले काम गर्दैन भने हो नि त। वान मेसिन वर्क, एक्स सर्टकटै गरिदिन्छु, X Y dash plus X Y, यो त बुझ्नुहुन्छ, अर सर लेखिनँ कि। That is px कति छ हामीहरूको? 0.80, why dash कति छ? 0.40, एक्स ड्यास कति छ? 0.20, वाइ कति छ? 0.60, 8 4 32, 7 6 2 12 भनेपछि 0.44। फाइभमा गएँ, at least one of the machine work for, one of the machine work for without failure. At least वानवाला त केसमा हामीले सजिलै छ होइन। At least one of the machine, at least वानवाला formula के हो? फेलियर अल मसिन होइन। फेलियरवाला निकालेको थियौँ जस्तो लाग्यो अगाडि, फेलियरवाला निकालिसकेका छौँ। That is यो है त, यो फेलियरवाला हो नि त, यो पनि नचल्ने, यो पनि 0.08, 0.9 कहाँ युज गर्ने? एटलिस्ट वान है, एटलिस्ट वानवाला। At most one machine will work, बढीमा एउटा, at most one machine, at most one machine के हो त? बढीमा एउटा मसिनले वर्क गर्छ भनेको के हो? के के पर्छ? एक्स र वाइमा वाइ बिग्रिनु पर्यो, एक्स र वाइमा एकचोटि एक्स बिग्रिनु पर्यो, एउटा मसिनले काम गर्यो नि त होइन। अथवा मसिन दुइटै बिग्रे पनि मतलब छैन, बढीमा एउटा, न दुइटै बिग्रे पनि मतलब भएन, बढीमा एउटाले मात्रै काम गरे हुन्छ। हाम्रो रिक्वायरमेन्ट भनेको बढीमा एउटाले काम गरोस्, दुइटै बिग्रे पनि के हुन्छ? बढीमा एउटाले काम गरोस् भनेको छ, कामै नगरे पनि हुन्छ, बढीमा चाहिँ एउटाले गर्नु पर्यो, एउटाभन्दा बढीले गर्नु भएन। अब यो त मैले निकालिराख्नुपर्छ जस्तो लाग्दैन, त्यही पनि म निकालिदिन्छु। यो भनेको 0.80, यो 40 हो, यो भनेको 0.20 र 0.20 0.4, 8 4 जा 30, 12 भनेको 1, 0.1, 4 2 जा 8 भनेको 0.08, 20। यहाँसम्म गऱ्यौँ। योभन्दा अगाडि चाहिँ हामी आज बढ्दैनौँ, योभन्दा अगाडि बढ्दैनौँ। आज क्वेसन नम्बर 10सम्म गऱ्यौँ, अलिकति क्वेसन नम्बर 10सम्म हामीले गरेका छौँ। ल।